दसैँको सपिङ गर्न जान लागेको। यो दसैँको सपिङ चाहिँ स्टार्ट हो हाम्रो। अब हेर्नु। ओइ, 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 ओइ। डुङ, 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 डुङ। यस फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसकेँ म हजुरको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर सधैँ जस्तो। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु आफ्नै किचनदेखि। अनि so guys, wait is over. अब चाहिँ हामी छिट्टै घर जाँदैछौँ। अब एक दुई दिनमा चाहिँ हाम्रो सपिङ बाँकी छ। यो बाबाले भ्लग हेर्नुहुन्छ, त्यही भएर मैले बाबालाई सम्झाइदिइराखेको कि हाम्रो सपिङ बाँकी छ होइन। बाबाले चाहिँ के भन्नुभएको छ भन्दा, के भन्छ अरे, अब काम गर्ने ठाउँबाट बिदाई लिनु पर्यो अनि तलबहरू बुझ्नु पर्यो अनि त्यसपछि बल्ल हिँड्ने हो नि त हामी त। अनि त्यो भएर चाहिँ अब हामी छिट्टै जान लागेको। अनि हामी चाहिँ कस्तो मलाई त एकदमै हुन्छ नि त, पहिला पहिला दसैँहरूमा त मलाई त्यस्तो धेरै एक्साइटेड हुन्थेन कि यो पालि चाहिँ अब सबै फ्यामिली मिलेर रमाइलो गर्न पाइन्छ कि गाइज, मलाई त्यही खुसी लाग्छ। अब फुपाजु पनि पहिला विदेश हुनुहुन्थ्यो, अनि अङ्कल पनि विदेश हुनुहुन्थ्यो, अहिले अङ्कल साथमै हुनुहुन्छ अनि फुपाजु पनि साथमै हुनुहुन्छ। अनि फुपू, फुपाजु, दाई, भाउजू, दिदी, आमा सबैजना भएर रमाइलो गर्नुपर्ने हुन्छ नि त। अनि फुपूहरू पनि हाम्रो विदेश हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै नै मिस गरेको छु। उहाँहरूसँग चाहिँ धेरै नै भयो हामीले चाडपर्वहरू मिस गरेको, नमनाएको धेरै नै भयो हाम्रो फुपूसँग चाहिँ। अनि फुपू चाहिँ जस बाहिर हुनुहुन्छ, अब फुपू दिदी सबैजना बाहिर हुनुहुन्छ। अहिले चाहिँ यहाँ चाहिँ अब अलिअलि सबैजना अलिअलि हुनुहुन्छ। अनि जो हामी अस्ति नै नागरिकता बनाउन जाँदाखेरि बसेको थियौँ नि, त्यो जिजुबाजेको घर, मेरो मामा घर, उहाँहरू पनि हुनुहुन्न कि योपालि उहाँहरूको घर पनि हामी जाँदैनौँ, किनकि उहाँहरू पनि बाहिर जानुभएको छ। अनि त्यो भएर उहाँहरूको थिम पनि जाँदैनौँ योपालि चाहिँ। अनि योपालि चाहिँ डाइरेक्ट जाने बुटोल, अनि त्यसपछि कौसदी, अनि त्यति नै हो। अनि उता हजुरआमाको घरतिर जान्छौँ होला। अब कता जान्छौँ के गर्छौँ भनेर त म बुटोल छिरेपछि नै देखाउँछु। अहिलेलाई त म पोखरामै छु फिलहाललाई चाहिँ। अनि सो बिहान उठेर म चाहिँ अहिले भर्खरै भ्लग स्टार्ट गर्दैछु। अनि घरको कामहरू पनि केही पनि गरेको छैन। अब दसैँ लाग्यो, दसैँ लागेपछि माहौल घर सरसफाइ राख्नु पर्यो। सरसफाइ त मैले सधैँ राख्ने छु। यो कोठा मम्मीको भाग हो, उताको कोठा मेरो भाग हो। त्यही भएर हाम्रो चाहिँ भाग बन्डा भएर चाहिँ उताको कोठा मैले सफा चरीचट्ट बनाउँछु, यताको कोठा पनि मम्मीले चरीचट्ट बनाउनुहुन्छ, मम्मीलाई भन्नै पर्दैन। अनि सोह्र सराद भ्याइयो, अनि मम्मीले पूजाहरू पनि गर्नुभएको छ। मैले चाहिँ गरेको छैन किनकि अब मैले गरिनँ भनौँ। अनि सो हामी भोलि I think भोलि पर्सितिर मन्दिर पनि जान्छौँ होला, किनकि सोह्र सराद भ्याइयो अनि मन्दिर पनि जान्छौँ होला सबैजना मिलेर। सो के हुन्छ कसो हुन्छ त्यो त अब तपाईँहरूले अफकोर्स हेर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ अब उठेर केही पनि गरेको छैन। अब यहाँ दुध छ, इस्कुस छ, अनि यहाँ चाहिँ यो के भन्छ अचार हो कि मैले अचार कि फेरि के भनेको मैले, अचार होइन त्यो चाहिँ के भन्छ अरे मसला, तरकारीमा हाल्ने मसला हो कि त्यो चाहिँ। अनि मम्मी बोल्नुभयो?
बोले, बहिनीसँग बोले।
बहिनीसँग बोल्नुभयो। अनि मम्मी चाहिँ जस बोल्दै हुनुहुन्थ्यो। अनि हाम्रो राजेश चाहिँ एकदमै धेरै हुन्छ नि त, एकदमै धेरै एक्साइटेड छन् के।
नपढ भने पनि धेरै पढ्यो।
ऊ धेरै नपढ बाबु, होमवर्क नगर भन्यो भने पनि होमवर्क गर्छ होइन। यस्तो बानी त राम्रो हो कि नै भन्नु त तपाईँहरू, हो नि त है। अनि हेर्नु न, हेलो सानो।
कति लेख्यौँ देखाइदिउँ?
मैले देखाइदेऊ त गाइज। अनि ह्यान्डराइटिङ के कस्तो छ कमेन्ट गरिदिनु होला। वाउ, राम्रो लेख्दो रहेछ त।
ह्यान्डराइटिङ कम्पिटिसनमा फर्स्ट भएको छ होइन?
ए हो र?
यहाँ कति हो?
कति हो हजुर?
यो पुरै होइन? अनि यताको यो पनि यति।
सार्ने मात्र हो?
अँ।
गाइज, अनि यसले अरूको होमवर्क चाहिँ गरे होइन। यदि तपाईँहरूले मेरो म्याम भ्लग हेर्नुहुन्छ भने चाहिँ I think मिसले हेर्नुहुन्न?
हेर्नुहुन्छ एउटा। मिसले हेर्नुहुन्छ।
मिसले हेर्नुहुन्छ क्या भ्लग। अनि I think उसले इङ्ग्लिसको मात्र गरे छैन। अनि जो इङ्ग्लिस पढ्छन् नि, त्यो इङ्ग्लिस पढाउने म्याम चाहिँ हामीले पनि पढेको हो कि, मतलब हामीलाई पनि पढाउनु भएको कि। उहाँ म्यामले चाहिँ यस्तो राम्रो पढाउनुहुन्छ गाइज, सिरियसली। त्यो के भन्छ अरे, एकदमै राम्रो के, पढ्न नआउने मान्छेलाई धरी पढ्ने आउँछ के म्याथ त्यो मिसले पढाएको। एकजना त्यो मिस हुनुहुन्छ अनि अर्को फेरि म्याथ मिस हुनुहुन्छ कि।
हाम्रै छिमेकी।
म हामीले यहाँदेखि जस अहिले यहीँ नजिक हो होइन कि मिना मिस बुलाउँदै बस्नुहुन्छ नि त।
यहीँ बस्नु छ। ए
अनि उहाँ दुईजनाले पढाएको त एकदमै राम्रो होइन, अरूहरू टिचरहरू पनि एकदमै राम्रो हुनुहुन्छ, गुड हुनुहुन्छ, मलाई मनपर्छ। तर उहाँ दुईजनालाई चाहिँ पर्सनली मलाई एकदमै धेरै मनपर्छ क्या, किनकि यस्तो किताब दिनुहुन्छ है गाइज, यस्तो किताब दिनुहुन्छ। अनि यो भनेको अब प्र्याक्टिस हो नि त, जे भए पनि योमा आउने भनेको त त्यही प्यासेजहरू लेख्नको लागि अनि आफैले बनाएर लेख्ने हो नि त।
यो भनेको हेर यहाँ कति सजिलो पढ्नु।
अनि हेर्नु न हाम्रो भाइ इङ्ग्लिस नआउनुलाई त ऊ सबै आउँछ,
यहीँ इङ्ग्लिसमा छ, इङ्ग्लिसमा नआए नेपालीमा पढ्नु मिल्छ।
अनि सबै अप्सन छ कि अहिले। अब यस्तो सुविधा छ, यस्तो सुविधा हुँदा हुँदा तिमी लेख, तिमीले लेखेर भ्याउनुपर्छ। बाबाले होमवर्क भ्यायो भने सजिलो हुन्छ गाउँ जानको लागि भन्नुभएको थियो, त्यही भएर ऊ चाहिँ धमरधुस छन्।
एउटाको त भ्याएँ, एउटाको भ्याएँ।
एउटाको भ्यायो अनि के भन्नुपर्छ त्यो भ्याउर सरलाई?
अँ फेरि पनि हेलो, नमस्ते नमस्ते, गुड मर्निङ,
फेरि पनि हेलो नमस्ते त होइन कि गुड मर्निङ, सबैजना सन्चै हुनुहुन्छ होला,
ह्याप्पी दसैँ भन्नु छैन
happy Dashain.
एडभान्समा ह्याप्पी दसैँ भन त ल।
एडभान्समा फेरि पनि ह्याप्पी दसैँ।
अनि मेरो भाइले चाहिँ I think Butwal गएर भ्लग बनाउँछु भने सो हेरौँ के गर्छन्
सबैजनालाई।
बाबाले मोबाइल किनिदिनुहुन्छ अरे,
भनेर। बाबाले मोबाइल किनिदिनु हुन्न थाहा छैन, हुँदै थाहा छैन त केही पनि।
किनिदिनुहुन्छ अरे कि एप्पल।
अनि तपाईँ भन्नु नि त मम्मीलाई के भन्ने,
के भन्ने,
ह्याप्पी दसैँ भन्नु।
सबैजना सन्चै हुनुहुन्छ
सबैजना सन्चै हुनुहुन्छ फ्यामिलीहरूलाई ह्याप्पी दसैँ
मेरो ह्यान्डराइटिङ कस्तो छ कमेन्ट गरिदिनु है।
एडभान्समा।
एडभान्समा सबैजनालाई।
अनि जो हामी चाहिँ अब छिट्टै घर पनि जाँदैछौँ होइन, अनि जे हुन्छ नि त एकदमै धेरै खुसी लागिरहेको छ मलाई, म धेरै खुसी छु।
छिट्टै घर जाँदैछौँ।
अनि सायद हामी कस्तो भन्दाखेरि बुटोल गयौँ भने चाहिँ सायद यता फुपूकोमा बस्छौँ होला कि, किनकि फुपूको फर्किने बेलामा त्यता बस्यौँ भने जाने बेलामा पसेर जान्छौँ, अनि फर्किने बेलामा उता बुटोलबाट आएपछि यता फर्किने बेलामा चाहिँ सायद त्यहीँ बस्छौँ होला। अनि ठ्याक्क तिहारमा चाहिँ फुपूलाई लिएर आउने भन्ने विचार छ, अनि हामी लिएर पनि आउँछौँ।
म वहीँ बस्ने हो।
अनि मम्मी र भाइ, तँ र भाइ, ए हे तँ र भाइ भन्न चाहिँ भाइ र मम्मी चाहिँ सायद बस्नुहुन्छ होला।
अजिता दिदीले बोलाएको रहेछ।
म चाहिँ अब बाबालाई खाना पकाइदिनु पर्छ, त्यो भएर आउन पनि सक्छु नआउन पनि सक्छु, के हुन्छ कसो हुन्छ सो हेर्दै गर्नु होला। अब चाहिँ यो मिलाउँछु, अनि मेरो भागमा त यो रुम सधैँ पर्छ, त्यो भएर मैले यो रुम मिलाउँछु, अनि उताको रुम पनि मम्मीले मिलाउनुहुन्छ, अनि त्यसपछि भेटौँला। सो गाइज अनि मैले चाहिँ रुमहरू पनि मिलाएँ, अनि देख्न सक्नुहुन्छ सधैँ जसरी मैले मिलाइसकेँ रुमहरू पनि, अनि यता पनि मिलाएँ उता पनि मिलाएँ, चरीचट्ट बनाएँ बढालेँ। अनि अब चाहिँ मैले तिमी मोबाइल हेर्छौ? म एकछिन त्यसो भए टिभी हेर्छु है। अनि म चाहिँ खाना खान लागेको, किनकि आजकल मलाई खाना टाइममा खाएन भने घुमाएर भननन्न बनाउँछ, हुन त सबैलाई हुन्छ कि त्यस्तो। बाबु सुन न, सुन न, ऊ यहाँ यो भरेको बोतलहरू त फ्रिजभित्र हालिदेऊ न, अनि यो पनि हालिदेऊ ल, यो नि योमा पानी फुल भर अनि हाल है, हुन्छ?
हुन्छ।
पकाएको कि मैले हल्का मिलाएर। ल म खाना खाएँ है। रायसले र मम्मीले चाहिँ अघि नै बाबालाई पुऱ्याउन जानुभएको थियो खाना, अनि त्यति बेला खाइसक्नु भएको थियो कि खाना चाहिँ, अनि म मात्र बाँकी थिएँ नि त। अनि मैले नि अब घर सफा गर्छु नि त्यसपछि बल्ल खाना खान्छु भन्थेँ। अनि अब चाहिँ खाना खानु लाग्यो, घरहरू पनि सफा गरेँ नि त। उतापट्टि चाहिँ गरिनँ किनकि खाना खाएर गर्छु, बरु खाना खाएर गरेपछि इनर्जी आउँछ अनि त्यसपछि गर्छु भनेर चाहिँ गरिनँ। अनि उताको कोठा चाहिँ अब खाना खान्छु, अनि खाना खाएर उताको कोठा नि सफा गर्छु, किनकि दसैँ लाग्यो, दसैँ लागेपछि घर सफाइ गर्नु परेन के के हो, त्यही हो कुरोकानी। अनि यहाँ भात देख्न सक्नुहुन्छ, नङ देखाइ जस्तो हुन्छ होला हौ भात। अनि के भन्छ अरे यो सिमी र आलुको तरकारी। अनि यो, अनि मैले चाहिँ आज नेल चेन्ज गर्नेवाला छु गाइज। सो एकछिनमा म नेल चेन्ज गर्न पनि जान्छु, किनकि मेरो यहाँको के भन्छ अरे एउटा उछुट्यो त्यो फुल थियो, त्यो उछुट्यो कि, अनि यहाँ छेउछेउमा भाँचेको कि हेर्नु न खाली भयो है। अनि यो नेल पनि चेन्ज गर्न जान्छु म फेरि। ए कस्तो उस भयो कि भन्नु होला, त्यस्तो चाहिँ होइन, जस्ट मलाई राम्रो लागेको थियो अनि त्यो भएर हाल्न लाग्यो। अनि दसैँभरि हालौँ न भन्ने धारणा हो मेरो। अनि म बुटोलबाट आएपछि त निकालिदिइहाल्छु। अनि सो हेरौँ अब दुईवटा हातमा हाल्छु कि एउटा हातमा हाल्छु, फिक्स छैन, किनकि योमा त अब ठिकै छ, अलिअलि ठिकै छ, त्यही पनि अब फिक्स छैन के गर्छु भनेर। यसको चाहिँ फिक्स नै निकाल्छु, किनकि यसको चाहिँ यस्तो यस्तोबाट मतलब यस्तो यस्तो गर्दाखेरि गह के, यहाँ हेर्नु न छेउमै गह, देख्नुभयो यहाँ खाली भयो, अरू यसको नि खाली भयो, यिनीहरूको छैन नि त खाली। अनि त्यो भएर चाहिँ मैले चेन्ज गर्नेवाला छु। सो अब खाना खान्छु, अनि खाना खाएपछि त्यसपछि भेट्छु। सो गाइज अनि मैले चाहिँ खाना खाएर भाँडाहरू धोएँ, अनि यताउति गरेर चाहिँ म चाहिँ यत्तिकै बसिरहेको थिएँ। अनि अहिले चाहिँ फिलहाललाई चाहिँ 2:31 भएको छ, देख्न सक्नुहुन्छ कस्तो नदेखेको, 2:31 भएको छ। अनि हाम्रो राजेशले चाहिँ आज मलाई ट्रिट दिएको के, चटपटे पार्टी ल। अनि घरमा मम्मी हुनुहुन्न, अब बाबा काममा जानुभयो, मम्मी हुनुहुन्न।
कतै
अनि त्यसको सट्टा राजेशले मलाई ट्रिट दिएको नि कि चटपटे ल्याएर। अनि उसले चाहिँ चटपटे लिएर आएन, कहाँदेखि लिएर आएको?
यहीँ तल पानी।
तलदेखि। अनि मुखमा पानी आएको भए त्यो अमिलो पिरो टक्क देखेर होला नि। अनि हामी चाहिँ फिल्म हेर्दै के भन्छ अरे बसिरहेको थियौँ भाइ र म भएर चाहिँ। भाइ चाहिँ लेख्ने अनि फिल्म हेर्ने गरेर आएको थियो, अनि म नि यत्तिकै बसिरहेको थिएँ। अनि भाइले चटपटे खाऊँ न त दिदी भनेर भने, अनि मैले पनि ओके भनेर चाहिँ हामीले चटपटे खानु लाग्यो।
मैले भुर्छेदेखि मसँग पैसा थियो हाम्रो।
ए हो र।
बुकको पैसामा रहेछ, ए बुकमा रहेछ।
अनि यहाँ चटपटे देख्न सक्नुहुन्छ, मिठो भयो होला हौ चटपटे। अनि सो अब म एकछिनमा पनि, अहिले एकछिनमा निस्किन्छु, अहिले त निस्किन्न, एकछिनमा निस्किन्छु अहिले त होइन।
ल
बाबु चिसो पानी पनि ल्याउ न, के भन्छ अरे।
टाढा तुना लगाइ
अनि अब यो खान्छौँ, अनि खाएर त्यसपछि भेटौँला है। सो गाइज, अनि हामीले चाहिँ चटपटे पनि खायौँ। अनि चटपटे खाएर चाहिँ हामी यत्तिकै बसिरहेको थियौँ। अनि यहाँ यस्तो डिसाइड भयो कि राजेशले यो भुड्कामा पैसा जम्मा गरेको लगभग एक वर्ष भयो होला है,
भएन, 3-4 महिना भयो, एक वर्ष
ए 3-4 महिना भयो, म त एक वर्ष भयो भने ए हो।
अस्ति भर्खर त किनेको। मेरो सेभिङ हेर्छु नि भनेर के त्यहाँ नयाँ भुड्कान छ, त्योमा हाल्ने।
अनि के भन्छ अरे, उसले चाहिँ काट्न लागेछन् भुड्का चाहिँ, यहाँ देख्न सक्नुहुन्छ भुड्का चाहिँ रेडी छ, उसले चाहिँ काट्न लागेछन् किनकि कति पैसा निस्किन्छ भनेर हेर्नको लागि।
अब म काटिदिन्छु कि राधा दिदी?
अनि उसले चाहिँ काट्दैछन्, उसलाई काट त,
काटौँ ल, पैसा काट्यो नि
काटिन्न। अनि फेरि अर्को एक्स्ट्रा भुड्का नि छ कि, त्यो चाहिँ मैले दराजभित्र लुकाएर राख्यो, पैसा चाहिँ हालेँ होइन। काट्न त नहुने थियो, त्यही पनि काटौँ न कति भएछ कति बनाएछ यसले भनेर के। अब त्यस्तो बिचरा यसले आफूले खाजा खाने पैसा 50, 10, 20 रुपियाँ गरी गरी जम्मा गरेको हो नि त। त्यस्तो धेरै त अब 1000 2000 त गरेको छैन।
अन्त काटिदिनु।
अब हामीले भए पो गर्थ्यौँ 1000 2000, उसले त कहाँ अब गरे छैन नि त त्यसरी त। अनि त्यो भएर अनि सो अब चाहिँ मम्मीले पनि काटिदिँदै हुनुहुन्छ, मम्मी र राजेश मिलेर यहाँ देख्न सक्नुहुन्छ।
क्यामेरा फोकस गर्नु न।
ल भयो अब त, ओए पैसा त धेरै नै भरेछ है।
ए पैसा त कति अझ कति खायो यसले।
आज पनि लगभग 50-60 रुपियाँ त निकाल्यो यसले। ओ my God, फेरि हामीले चोर दिन्छौँ भने पनि उसलाई डर छ कि ल हेर्नु पैसा। ओ my God,
ए
अझ भन्नु न, निकाल्छ छोरो रे।
पैसा पैसा तसँग।
ऊ आइसी करेन्सी, इन्डियन करेन्सी।
तर यति भए पनि यसले गरेको हो कि है, तर सम्हालेको रहेछ कि पैसा त।
अहिले त सम्हाल्यो रहेछ पैसा त।
कस्तो लाग्दैछ राजेश?
हो यसरी नै सम्हाल्ने है अब त्यसमा नि।
यो आइसी पैसा दिन्न, यो 50को नोट दिन्न।
के के हो?
सुनिस् बाबु, के
अँ राधा दिदी,
अनि सो पैसा चाहिँ यहाँ देख्न
अरे पैसा
यी दिदी
सक्नुहुन्छ,
अब जम्मा गर है,
यी पैसा,
सिक्का पैसा हेर्नु न, सिक्का सिक्का पैसा
अब दसैँको नि जम्मा गर्ने हो फेरि, अनि ल्याएर त्यो भुड्कामा हाल्ने हो।
यी अर्को नि पैसा।
सिक्का पैसा, ओ my गड पैसा।
मैले इन्डियन पैसा हालेको थिएँ कहिले?
तर योसँग जस्तो धेरै नभए पनि हेर्नु न पैसा चाहिँ रहेछ, अलिअलि रहेछ।
पैसा त जम्मा गरेछ क्या अहिले त, अझ कति निकाल्यो यसले, 1000-1200 त निकालिसक्यो यहाँ त।
सो अब यहाँ कति रहेछ भनेर चाहिँ गन्छौँ हामी। अनि भुड्कालाई पनि काटकुट भइसक्यो, देख्न सक्नुहुन्छ।
अझ एउटा 50को थियो अघि निकालेको।
अनि ए अघि निकालेको नि 50को चाहिँ यहाँ छ।
पहिला 20 20को गरौँ सर, पैसा झार्नु पहिले होइन नि त। पहिला 20 20को उठाउँ सरले, त्यही हो दिदी।
के के हो राजेश? पैसा त यहाँ ओहो तसँग यो पैसा
20को धेरै रहेछ है नोट त।
पैसा त हो यसरी पनि जम्मा गऱ्यो बाबु।
पैसा किन 20को भएको थाहा छ धेरै?
अब त
पैसा।
एउटा कुरा भने मेरो खाजा खाने पैसा 50 हो नि त, अनि मैले 30 रुपियाँ जति स्कुल लगाएर सब 20 रुपियाँ जति हाल्छु, अनि त्यही भएर
यहाँ जस यसले चाहिँ अहिले चाहिँ सेभिङ गरेको है,
अब त्यो भुड्का नि पैसा हाल।
अँ यहाँबाट 100-200 हाल्छु कि।
तर के भन्छ अरे होइन, मैले चाहिँ आजकल अब मैले चाहिँ खासै गर्दिनँ, किनकि मैले मसँग भएको
अब दसैँको पैसा नि नमासिकन हामीले टिका लगाएको हुन्छ।
पैसाहरू चाहिँ मैले सबै बाबालाई दिन्छु नि त। अनि उही चाहियो भने मात्र हो मैले माग्ने। अनि साथमा मसँग साँच्चै भन्नुपर्दा 1 रुपियाँ नि हुन्न कि। अब उही चाहियो भने बाबा यसरी चाहियो भने बाबाले दिनुहुन्छ, नभए चाहिँ मसँग साथमा मैले पैसा राखेको पनि छैन।
40, 50,
अनि मैले फेरि कस्तो भन्दाखेरि पैसा राखेँ भने चाहिँ छिटो मास्छु के, घरि के खान मन लाउँछ घरि के खान, अरू कुरामा फुर्मास गर्दिनँ, खानामै हो फेरि के खान मन लाउँछ घरि के खान मन लाउँछ त्यो हुन्छ।
70,
अनि त्यो भएर हो
पैसा त देखा त, पैसा अझै हाल्छु पैसा
80,
पैसा सँग यो पैसा तसँग यो।
मसँग यो
अनि सिक्का पैसा नि रहेछ कि योसँग, हेर्नु न पुरानो नोट
अझै 10को त्यहाँ मम्मी, यो मैले हजुरआमाको 84मा दिनुभएको मलाई।
84मा दिनुभएको योमा।
84वटा सिक्का। अँ यो मास्ने नै होइन, पहिला
त्यसो भए यो नमास, यो सिक्का पैसा त नमास, त्यसो भए त
सिक्का त्यहीँ हाल।
सिक्का पैसा नि हालेर राख्ने हो।
हजुरआमाले दिनुभएको। सो यो चाहिँ हजुरआमाले 84 वर्ष पुग्दाखेरि राजेशलाई दिनुभएको रे।
सानो दिदीको हजुरआमा
दिनुहुन्छ कि यो चाहिँ दिनुहुन्छ। अनि
मम्मीलाई पनि दिनुभएको थियो, मम्मीको चाहिँ यहीँ छ, मम्मीको र मेरो अब आमा छोराकै छ
ए मम्मीको र तिम्रो हो। अनि हेर्नु न कस्तो यस्तो चाहिँ धेरै भयो नि त, यस्तो ढिक्का पैसा नदेखेको त। कि अहिले त आजकल त यो पैसा त देख्नै पाइन्न के, किनकि धेरै भइसक्यो नि त नि, हातैभरि हो कि पैसा चाहिँ जस।
ढिक्का पैसा। यसको नि महत्त्व हुन्छ।
अनि यहाँ पैसा गन्देखन् जस 500 600 भह होला, त्यस्तै भह, मलाई फिक्स थाहा 500-600 चाहिँ भह।
जस्तो अहिले त हुन्छ। 500-600 त अघि नै अस्ति नै निकालेर खाइसक्यो यसले।
यामा नि।
500-600 बौलाएर निकाल्नलाई।
अनि त्यो गाइज अब उनीहरूले चाहिँ पैसा गर्दै धनी मान्छे के गर्नु, मसँग त छैन। अब म चाहिँ यही सिक्का हेरेर चित्त बुझाउँछु, केही छैन।
यहाँबाट मलाई 200 रुपियाँ जति चाहिन्छ नि फेरि।
अब सो हजुरहरूसँग चाहिँ अब एकछिनमा भेटौँला। सो गाइज हामीले चाहिँ बाबा हुनुहुन्न नि त, बाबा नभएको बेलामा खोलेको राम्रो।
मैले 0.5मा गरिदिएँ राम्रो हा, 1x भन्दा।
अनि सो पैसा देख्न सक्नुहुन्छ राइसको
अझै पनि यहाँ छ।
पैसा। अनि यो चाहिँ पैसा थियो। अनि बाबालाई पनि यसो हामीले जिस्काम न पैसा निकाल्यौँ है हामीले यसरी भनेर चाहिँ बाबालाई उस गर्नको लागि मैले कल गरिरहेको छु। बाबा बेलुका घर त आउनुहुन्छ, त्यही पनि कल गरौँ न
यहाँनिर पो मोबाइल खोज्छ
सरले फोनै उठाउनु
भन्ने धारणा हो मेरो।
र।
यता फोकस गरौँ है।
छिटो पैसा फोन उठाउनु न। यहाँ मारी त्यो म त काली कति काली कुच्ची अनुहार देखियो।
अलि अगाडि जा।
पैसा छिटो उठाउनु न, के हो बाबा?
हजुर दाइ,
अनि पैसा चाहिँ जस धेरै बनाएर चाहिँ के गाइस, यति बनाउनु पनि त ठुलै हो नि है।
अझै यता आइसी पैसाहरू नि छ टन्ने।
हातै अटाएन भन्छु। ओ राजेश खत्री फोन उठाउनु,
यो कति हुन्छ नि चार त।
खोइ
80को मान्छे
यस्तो फोन नउठाउनु भएको हौ, फेरि गरिदिन्छु नि त।
बाबाले फोन नउठाएको अवस्था छोरोको पैसा हेर्न मन नदेख्नु के बाबाको यार।
पैसा तपाईँसँग यो पैसा, मसँग यो पैसा।
भुड्का काटी काटी अरे।
हेर्नु न भुड्का काट्दाखेरि धेरै पैसा।
त्यो डाँकाले पैसा के अरे भुँडे काटिरह।
काटी भ्या। हेलो भन्नु न,
मास्क खोल्नु न।
मास्क खोल्नु न। राइसले लगभग योमा 500 जति त बनाहा होला, नगन्दा है बाबा। अघि पनि 60 रुपियाँ झिकेको। हेर्नु न आफूले जम्मा गरी गरी गनाएको। फर्स्ट टाइम हाम्रो राइसले धेरै पैसा बनाएको।
अस्ति नै गरेको होइन।
ए पैसा लाउनु लाउनु। बाबा चाहिँ हेरेको हेरै हुनुभयो, हेरेको हेरै हो। पैसा चाहिँ देख्न सक्नुहुन्छ यहाँ है, पैसा चाहिँ धेरै भएको छ।
यहाँ पनि छ बाबा
अनि यसले चाहिँ जस अलिअलि जम्मा गरेको रहेछ कि, किनकि मलाई यसरी जम्मा गर्दा चाहिँ खुसी लाग्छ कि। पहिला पहिला मैले त्यो एउटा बाबाले मलाई फर्स्ट टाइम त्यो काठको भुड्का बनाइदिनु भएको थियो कि गाइस, त्यो भुड्का मसँग अझै नै छ होला सायद, हामीले उतापट्टि राखेको कि।
पैसा
त्यो भुड्कामा चाहिँ मैले पैसा जम्मा गरेर कस्तो बानी थियो भन्दाखेरि तलबाट चाहिँ त्यो कस्तो भन्दा त्यसको चाहिँ त्यो नट निस्केको थियो, अनि नट निस्केपछि चाहिँ चक्कु घुसारेर यसरी तान्न मिल्थ्यो कि, अनि त्यसो गर्दा चाहिँ पैसा आउनु। मैले लगभग त्योमा जम्मा गरेर 30,000 रुपियाँ बनाएको थिएँ कि सानोमा राजेश जत्रोको उसमा।
30,000
मैले बाबालाई सोध न बर्थडेको पैसा, अनि बर्थडेको पैसा कसैले अब आउँदाखेरि भेट्न आउँदाखेरि दिनुहुन्थ्यो नि त, मैले मास्थिनँ कि डाइरेक्ट भुड्कामा हाल्थेँ।
हो बाबा।
मैले 30,000 रुपियाँ बनाएको थिएँ कि त्यतिखेर। बाबाले पनि दिनुहुन्थ्यो अलिअलि, अनि मम्मीले पनि दिनुहुन्थ्यो, अनि त्यो बनाएर मैले 30,000 रुपियाँ बनाएको थिएँ है मम्मी। अनि हामीले त्यो निकालेर घरमा लाइटहरू अनि हालेको के कस्तो रमाइलो भएको थियो त्यतिखेर त्यत्रो पैसा निकाल्दा पनि। अनि आज पनि त्यो विगतका दिनहरू याद आयो कि, त्यही भएर। अनि त्यो गाइज अब हजुरहरूसँग चाहिँ एकछिनमा भेटौँ है। पैसा चाहिँ टन्नै भयो आज भाइसँग, म भाइको आसपासमै हुन्छु होला, त्यही भएर अहिले भेटौँ। सो गाइज अनि राजेशले चाहिँ भुड्का निकाले, अनि भुड्का निकालेर चाहिँ हामीलाई पार्टी देख, मोमो पार्टी। वाह, अनि उता मोमो, यता र यता चाहिँ बफ, यता चाहिँ चिकन। उहाँ चाहिँ शाकाहारी, उहाँले चाहिँ खानुहुन्न होइन, हो कि नै मम्मी?
हो।
हो है। अनि आज चाहिँ हामीले खाना लगाएको, अनि बाबालाई पनि मिस गरिरहेको छौँ, बट बेलुका चाहिँ बाबाले खानुहुन्छ,
चटनी त भाइ लास्टै त्यति पनि छैन भाइ।
बेलुका चाहिँ बाबालाई खानुहुन्छ भनेर हामीले यहाँ पैसा पनि राखिदिएको छौँ, देख्न सक्नुहुन्छ। अनि बाबाको भाग पनि छ यहाँ। अनि हामी चाहिँ अब जेस खाजा खान्छौँ।
भर्खरै चटनी।
अनि आज चाहिँ उहाँको तर्फबाट thank you so much for lovely treat.
Thank you.
के भन्न चाहन्छौ त?
खान चाहन्छु अब म।
नयाँ भुड्कामा नि पैसा हालिसक्यो देख्न सक्नुहुन्छ उहाँले।
3 सेकेन्ड छ
अलिअलि छ, लगभग 550, लगभग 600 भएको रहेछ। अनि 400 चाहिँ निकाल्यौँ हामीले, अनि अरू चाहिँ त्यहीँ राखिदियौँ हामीले चाहिँ।
700-800 अस्ति नै निकालेको यसले पैसा।
अनि अब सब खाजा खान्छौँ, अनि उसले नि खानु लागेको छन्, अनि मम्मीले पनि खाँदै हुनुहुन्छ। मिठो ह? गुड, अलिक मजाले खानु। त्यो गाइज खाजा खान्छ भने त्यसपछि भेटौँ। सो गाइज अनि म चाहिँ आज नेल बनाउन गइनँ, किनकि मेरो कामैले गर्दा चाहिँ गइनँ। अनि म आज चाहिँ घरमै बसेँ, अनि कहीँ पनि गइनँ। ओ my God, यस्तो ल्याएर रहेछन् र पो बाफा रहेछ। यस्तो यो बनाउँदा देख्दा त कसम खाना खाम जस्तै हुन्छ। मेरो हाम्रो घरमा त दसैँ लागेछ त गाइज। म त कुन दुनियाँमा थिएँ, म उता फेरि कस्तो भन्दाखेरि पल्टिरहेको थिएँ कि कस्तो हुन्छ नि, टाउकोहरू दुखिरहेको थियो, अनि त्यो भएर चाहिँ म पल्टिरहेको थिएँ। अनि अहिले चाहिँ हामी दसैँको सपिङ गर्न जान लागेको। के सपिङ गर्न जान लागेको होला भनेर त म अहिले एकछिनमा भन्छु। अनि यहाँ यो ढ्याङ र अनि तपाईँले मासु ल्याऊ भन्नु पर्दैन कि के हो यो स्टप गर न।
चिनीको कराएको अघि ल्याएको पछि
अनि तपाईँले त्यस्तो धेरै स्पेसल लिएर आउनुभएको छ, ए छोरी यहाँ पाकी छ है भन्नुपर्छ नि।
त्योभन्दा त ह्यान्डसम बा देख्नुभएको त।
अब त त्यो घरै नबस्ने मान्छेको कुन ठेगान भयो र?
होइन, म त यहीँ थिएँ बाबा, यहाँ म सुतिरहेको त अबे त घर छिस् भनेर म तल जान्छु नि त।
अब
अनि त्यो भएर नि आज चाहिँ गइनँ, किनकि म घरमै बसेर भ्लग बनाएँ। अनि बाबा हामी कहाँ जानु लाग्यो रे?
बुटो
दसैँको सपिङ गर्न। नभन्नु यो किन्न जानु लाग्यो भनेर, अब यो किन्न जानु लाग्यो भनेर त तपाईँहरूले देखिहाल्नुहुन्छ। सो दसैँको सपिङ गर्न जानु लाग्यो। यो दसैँको सपिङ चाहिँ स्टार्ट हो हाम्रो। अनि पानी अलिअलि परिरहेको छ। अनि अब बाटोमा फेरि मैले देखाउन पाइनँ भने चाहिँ म सिधै घर आएर गर्छु, किनकि देखाउन पाउँदिनँ जस्तो पनि लागेको मलाई चाहिँ।
त्यही हामी जाने भने
पानी पर्ला जस्तो भएको छ। म चाहिँ गएर स्याट्ट गएर स्याट्ट आइहाल्छु। सो बाबा म भाइ भएर चाहिँ जानु लाग्यो, मम्मीले चाहिँ बनाउँदै हुनुहुन्छ।
बाटो अलिअलि गरौँ।
अनि सो अब चाहिँ हामी जान्छौँ अनि के लिएर आउँछौँ भनेर चाहिँ सो हजुरहरूलाई अब एकछिनमा देखाउँछौँ।
भाइको लागि आइफोन, मेरो लागि आइफोन,
सो के लिएर आउँछौँ भनेर दसैँको लागि सपिङ।
मेरो लागि एप्पल।
सो हेर्दै गर्नु होला। सो गाइज अनि हामी चाहिँ सामान किनेर घर आइसक्यौँ। अनि हामीलाई जस्ट 2 मिनट लाग्यो त्यहाँ जानलाई, पानी परिरहेको थियो नि, त्यो भएर चाहिँ मैले भ्लग बनाइनँ। अनि के सामान ल्यायौँ होला त हामीले? के ल्यायौँ होला त? नभन्नु है, स्टप। के ल्यायौँ होला त? पैसा चाहिँ उहाँले तिर्नुभयो, त्यो भएर उहाँको मुख एकदमै न्याउरो भएको छ। होइन, उहाँको पैसा मेरो पैसा एउटै हो, हो कि नै? हो है। अनि त्यो भएर चाहिँ हामीले यो चिज चाहिँ कस्तो भन्दाखेरि अस्ति भर्खरै बिग्रेको, अनि बनाउन लिएर जाँदाखेरि तपाईँको सामान बन्दैन भन्नुभएको थियो। अनि त्यो भएर चाहिँ हामीले नयाँ लिएर आएको। अनि अब नयाँ ल्याएपछि तपाईँहरूलाई पनि देखाउनु पर्यो, मैले जे गर्छु त्यो देखाउनु पर्यो। अनि त्यो भएर चाहिँ हामीले टुङ डुङ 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 रुङ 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 रुङ। सो गाइज हामीले चाहिँ राइस कुकर लिएर आएको, अनि देख्न सक्नुहुन्छ होला यसरी बनाउँछ। सो गाइज अनि हामीले चाहिँ यो राइस कुकर लिएर आएको थियौँ। अनि हजुरहरूलाई म भित्र पनि देखाउँछु के कस्तो छ भनेर। योमा चाहिँ सुरुमा चाहिँ खोल्छु म।
ताली बाबा ताली, ओपनिङ भयो।
बाबा ताली ताली ताली, छिटो ताली बजाउनु न। आफैले के ताली बजाउने भन्ने भयो होला। यहाँबाट
पहिलोचोटि हो।
पहिलोचोटि त राजेशले गरेर थियो नि बाटोमा नि डुङ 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 ठिस। अनि हामीले चाहिँ पहिलाको भन्दा सानो लिएर आएको, किनकि ठुलो चाहिँ लिएर नआएको। अनि यो चाहिँ यसको ढक्कन देख्न सक्नुहुन्छ कति क्युट छ। अनि यो ढक्कन भयो। अब यो यिनीहरू चाहिँ वारेन्टी कार्ड भइहाल्यो।
वारेन्टी ग्यारेन्टी ल भयो।
अनि यो चाहिँ अब चामल झिक्ने ट्वाक भयो, यो चाहिँ भात चलाउने पन्नियो भयो।
मग।
तर यो पन्नियो कस्तो राम्रो रहेछ कि सफ्ट। अनि यसमा चाहिँ एउटा यो आएको छ, यो चाहिँ छिटो बिग्रिन्छ के, त्यो तारहरू लुज हुन्छ अनि बिग्रिहाल्छ। यो चाहिँ सबैको घरमा समस्या भनेको यो बिग्रिने होला। अनि
हेलो मम्मी।
अनि यो चाहिँ हाम्रो 4जना फ्यामिली लगभग योमा कति केजी चामल पाक्छ अरे बाबा?
2 किलो।
2 किलो चामल चाहिँ पाक्छ अरे। सो 2 किलो चामल पाक्न नि मिल्छ, त्यही पनि पाहुना आएको बेलामा हामी अर्को पनि छ त्योमा पनि पकाइहाल्छौँ। यो चाहिँ सानो चुटुक्कको लिएर आएको, किनकि योपालि ठुलो लिएर नआएको, किनकि ठुलो पनि उही सानो पनि उही भएपछि किन लिएर आउने, हाम्रो घरमा यति भात पाक्छ अनि किन ठुलो ल्याउने भनेर चाहिँ नल्याएको। अनि यो चाहिँ राइस कुकर। तर चाहिँ मैले यो आफूले फिल गरेको कुरा यो पकाउँदै जाँदा यो पातलिँदै जाँदो रहेछ के हो, यो मतलब पातलो हुँदै जाँदो रहेछ कि नयाँमा यति वेटी छ, यो पुरानो भएपछि पातलिँदो रहेछ कि त्यो अर्को त्यस्तै भयो।
ग्यास जस्तै त नि एक प्रकार। त्यसलाई काट्ने हो कि बाबा?
तर त्यो पनि राखे हुन्छ है, त्यो यस्तो मात्र त बिग्रेको नि है त्यसको।
त्यो किन
हुँदैन
यस्तो यसरी हो राम्रो क्या
छ्या, म त्यो खाने, त्यो जुम्रा होला अब।
कस्तो र धोयो धुनी हो, हामी त्यस्तो फोहोरी छौँ र। अनि अर्को रहेको छ यो पकाउने कुरा। अनि यति नै थियो हाम्रो सपिङ चाहिँ आजको। हाम्रो चाहिँ यो सधैँभरि युज हुन्छ नि त, त्यो भएर लिएर आइहालेको के, किनकि
अहिले यस्तो व्हाइट छ, पछि पनि ब्ल्याक हुन्छ यो।
होइन मम्मीले सफा गर्नुहुन्छ, मम्मी त्यस्तो हुनुहुन्न।
अँ त अफर गर्ने।
अनि यो चाहिँ देख्न सक्नुहुन्छ यस्तो चुटुक्कको, कता गयो यसको ढक्कन है? ओ लुक लाइक अ वाउ, दामी है।
ठिक्क छ है।
म लाउनु बाबा तपाईँ।
मम्मी हेलो भनिदिनुहोस् भ्लगमा।
मलाई नदेखा।
अनि यता देऊ त मम्मी।
हाम्रो अस्तिको भन्दा सानो ल्याएको क्या अस्तिको ठुलो
राजेश के भन्न चाहन्छौ यो?
मम्मी त रिसाउनु भएछ त। मम्मी चाहिँ के भन्नुभएको थियो भन्दा अहिले किन ल्याउन पर्छ नि, अब घर जानलाई 2-3 दिन छैन, त्यति बेलै किनौँला भन्नुभएको थियो। अनि बाबाले फेरि होइन किनिहालौँ न बरु घर जानुभन्दा अगाडि पनि सजिलो हुन्छ नि त यो मामा बिहान उठेर जोडिदिए यसलाई, अब चामलहरू हालेर धोएर अनि जोडिदिएर अरू काम गर्न नि पाइन्छ, अनि तरकारीहरू नि बनाउन पाइन्छ नि त, त्यो सजिलो हुन्छ नि त।
त्यो त्यस्तै हो नचला।
त्यो भएर चाहिँ हामीले लिएर आइहालेको। बाबा म राजेशको डिसाइडमा मम्मी चाहिँ एक्लै रिसाउँदै हुनुहुन्छ होइन। हामीले त्यस्तो बेफाल्टुको सामान ल्याएको होइन, अब चाहिने सामान लिएर आएको हो कि नै बाबा? किन थन्काउनु लाउनु भएको फेरि? नथन्काउनु न, यो पनि त्यहीँ राख्दै हुन्छ। अब यो त बाहिरै चलाउने होला बाबु, यो फोहोर फालिदेऊ। अनि उता चाहिँ मम्मीले मासु बनाउँदै हुनुहुन्छ, मासु भनेको भुटुवा बनाउँदै हुनुहुन्छ मम्मीले चाहिँ। अनि सो बाबा र म मात्र घर, पानी पर्यो ओके। अनि यहाँ मम्मीले चाहिँ खै के बनाउनु भयो मम्मी मिठो मिठो? ए यहाँ चाहिँ तरकारी पाकिसकेर कि के त इचोराको तरकारी हो। अनि यहाँ चाहिँ मासु देख्न सक्नुहुन्छ, यो चाहिँ के अरे भुटुवा हो। अनि अब चाहिँ मेरो आवाज सानो आउँछ होला, सो म चाहिँ ठुलो बोल्नुपर्ने हुन्छ। त्यो गाइस हजुरहरूसँग अब एकछिनमा भेटौँला है, पानी पऱ्यो कि। अनि अहिले चाहिँ हामी लुगासुगा चेन्ज गरेर अनि त्यसलाई पनि उता थन्काएर अनि बक्स चाहिँ उहाँ माथि छ देख्न सक्नुहुन्छ।
15
अनि सामान चाहिँ उता राखेको छ। अनि मम्मी चाहिँ यता हुनुहुन्छ।
खाओ पियो
हेलो, किन रिसाउनु भएको त नि
भन्दिनँ हेलो।
म कपाल मिलाइदिन्छु थोरै है।
भ्युवर्सहरूसँग?
ए नगर्न मलाई त ध्यान।
मम्मीलाई चाहिँ बेला बेलामा टाउको दुख्छ के।
अब म नाच्छु कस्तो छ भन्नु है।
अनि सो बाबा कतिको एक्साइटेड हुनुहुन्छ बुटोल जानको लागि?
अरे खाओ पियो हाँसी गर मितिर
छैन म त एकछिन
किन?
के भएको पैसा
पैसा खर्च हुन्छ।
ए
त्यो यसो अरे उसको पेरेमको बहिनी त घर जाने होइन ल भनेको त पैसा खर्च हुन्छ दिदी जाने होइन, त्यस्तो पैसा सकिन्छ लगाइदिनु है। त्यसले गफ गर्न लाग्यो क्या तिमी चाहिँ।
बाबाले जिस्काउनु भएको बिचरा के भन्छ अरे। अनि सो हामीले चाहिँ खानासाना बनायौँ। अनि खानाहरू बनाएर बाबाले मासु पनि बनाउनु भएछ। अनि म चाहिँ यत्तिकै बसेँ, मैले चाहिँ केही पनि गरिनँ किनकि कस्तो म अल्छी छु के। अनि यहाँ एउटा भेराइटी यता पाके है, अर्को भेराइटी यता पाके छ के। के हो गाइज, अब त मम्मीले बनाउनु भएको उस रहेछ के, यो के भन्छ अरे भुटुवा। मलाई त त्यो सुरुमा ल्याएर बनाउँदाखेरि त कस्तो खानै मन लाग्दैन के, कस्तो स्मेलै कस्तो अर्को आउँछ नि त, त्यो भएर। Sorry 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 sorry. यहाँ पनि रहेछ तरकारी त, यहाँ छ खाना, यहाँ रहेछ अब कोक र फेन्टा त यो घरमा त कहिले हराउँछ र। अनि यो चाहिँ यहाँ रहेछ, हाम्रो पुरानो यो थियो, यसको चाहिँ यस्तो भित्रको बिग्रियो के, यस्तो यस्तो भयो, यस्तो भएपछि के काम लाग्यो, त्यो बिग्रियो, ध्वस्तै भयो। ल्याएको पनि धेरै भइसक्यो नि त, त्यो भएर त्यो चाहिँ बिग्रियो। लगभग हामीले यो किल्टी र अनि त्यो चाहिँ सँगै लिएर आएको हो के, अनि बिग्रियो। अब बिग्रिएदेखि त नयाँ ल्याउनु पऱ्यो, पऱ्यो कि नै गाइज, पऱ्यो नि त। अनि त्यही हो। अनि बाबा मम्मी चाहिँ यहाँ कुरा गर्दै हुनुहुन्छ। अनि राजेश चाहिँ नाच्ने रे के, ल गीत नबजाइकन नाच नि त, कस्तो मजाले नाचेको थियो कि। ल ल ल ल ल छिटो।
त्यो के ठुलो छ र त्यता
अब हेर्नु, ओइ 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 ओइ, बाबालाई लाज लागेछ, भिडियो बन्द गर। ल ल रोक रोक रोक, धेरै नबजा। ओइ काट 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 काट।
अरे खाओ पियो ऐसे गर
यसको कुनवाला स्टेप राम्रो थियो? यस्तो ढुक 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 गरेर नि यस्तो गरेर यस्तो यस्तो गरेको राम्रो थियो। के के हो मम्मी?
फेरि गरिदिउँ न।
ल गर त। ए गीत बजाएर गरिस् भने त अनि कपिराइट लगाइहाल्छ नि।
छिटो
म्युजिकमा लाग्दैन नि।
छिटो न।
कहाँ थियो?
अब हेर्नु है गाइस, ओ यो वाला स्टेप हेर्नु त। ल रोक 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 रोक, स्टप स्टप। फेरि बजा, नबजाइ, नबजा नबजा।
यो गीत ल कमरैमा नाच
अब गीतमा अलिकति कपिराइट लाउने सम्भावना हुन्छ नि त, त्यो भएर चाहिँ मैले यसलाई ननाच भन्थेँ नि, होइन दसैँमा नाच्नुपर्छ कि अहिले ननाच मैले भनिरहेको छु नि त। अनि सो गाइज अब चाहिँ खाना खानुपर्ने हुन्छ। अनि हामी चाहिँ अब खाना खान्छौँ। अनि अब खाना त मासु पाकिसकेछ, अब एकछिनमा खान्छौँ होला हामी चाहिँ। अनि सो म चाहिँ एकछिन यत्तिकै बस्छु, बाबा र म चाहिँ सँगै खान्छौँ। अनि अहिले चाहिँ यत्तिकै बस्छौँ।
के हामी चाहिँ सँगै खान्नौँ?
अनि सुरुमा तपाईँ र भाइले त खाइहाल्नुहुन्छ नि त, अनि म त बाबाले हल्का यस्तो यस्तो खानुहुन्छ नि त, अनि म त्यहाँहरू बाबालाई कुरेर बस्छु। अनि त्यो भएर म छ्या त्यस्तो छैन, जे पाइ त्यही भन्छ भाइ, खान्छु। बाबाले चाहिँ भात खाने भनेर सोध्दै हुनुहुन्छ। अनि आज त अब भाइले ट्रिट दिएको, पार्टी दिएको, मोमो खाएको हामीले त। अनि त्यो गाइज अब चाहिँ हामी रमाइलो गर्दै यत्तिकै कुरा गर्दै बसिरहेको छौँ, अब के गर्ने कता गर्ने भनेर, किनकि दसैँ पनि नजिकै छ। अनि सो हामी घर जानको लागि पनि धेरै दिन होइन, 4-5 दिन छ मिनिमममा, 5-6 दिनमा, 4-5 दिनको दिन त हामी जान्छौँ होला। अनि सो अब खाना खान्छौँ, अनि हजुरहरूसँग चाहिँ अब खाना खाने बेलामै भेटौँला। सो गाइज अनि म चाहिँ एकछिन खानाहरू बनाएपछि एकछिन बसिरहेको थिएँ, अनि एकछिन लाइभ बसेँ, अनि लाइभमा चाहिँ हामीले धेरै रमाइलो गऱ्यौँ। अनि सो हजुरहरूले पनि लाइभ हेर्नुभयो होला, लाइभ के कस्तो लाग्यो। अनि जस रमाइलो भयो लाइभमा पनि। हामी चारजना बसेको थियौँ, रोशन, म अनि नितु अनि रेशमा नानी भएर बसेको थियौँ। जस रमाइलो भयो आज पनि। सो अनि मैले चाहिँ अब भ्लगलाई त्यतिर इन्ड गर्न लागेको। अनि मैले अब तपाईँहरूलाई तरकारी देखाइसकेको थिएँ नि त, मासु पाकेको थियो भनेर। अनि अब त्यही मासु र भातै खाएँ, अरू त केही पनि खाएन। अनि सो अब भ्लगलाई पनि म यतैतिर इन्ड गर्न चाहन्छु। सो हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। त्यो साथसाथै मेरो इन्स्टा आइडी crazypratiksha7 रहेको छ, त्यतातिर गएर नि फलो गर्न नबिर्सिनु होला। Thanks for watching my video. Bye bye, love you, take care.